जेक्स आज चाहिँ मलाई लास्टै नरिस है, फेरि मेरो आज एकदमै पारो तातिरहेको छ होइन, तिमी त्यसै त हो छु, फेरि एक पन्च हानेर तिमीलाई चाहिँ चन्नाको गेडा बनाइदिन्छु नि है। मलाई चाहिँ त्यो म अलिक त्यो टाइपको परिनँ क्या, अब जस्तो जोसँग अब एकजनासँग माया बस्छ, एकजनासँग गर्ने, एकजनासँग सीमित राख्ने। केटी मान्छे हो अफकोर्स होइन। यति काम हुनु पर्यो, त्यसपछि त एउटा सिरियल गरिराख्दा, एउटा स्टेज प्रोग्राम गरेर कहिले कहाँ कहिले कहाँ कुदिराख्दाखेरि त्यो पैसा आउँछ कहाँ जान्छ कहाँ जान्छ। मलाई एकैचोटि डाइरेक्टरले फोन गर्नुभयो कि हेलो भन्नुभयो, अनि मैले हेलो भने यो आप सङ्गम राई भन्छ मलाई होइन। अनि के भन्छ भन्छ भन्छ, अब मलाई त हिन्दी आउँदैन त होइन, के भन्छ भन्छ होइन, ऊ हिन्दीमा बोलेको बोलेको गर्छ, म नेपालीमा बोलेको, त्यो त्यही बुझ्नु सर्टकटमा होइन। अब फ्यामिलीदेखि लिएर हरेक कुरा लिएर चलिरहेको एउटा केटी मान्छेले यत्रो सारा सब चलाएर रहेको मान्छेले अफकोर्स फिल्म लाइनको पैसाले पुग्दैन। उहाँले चाहिँ ल नानी एउटा सिरियल आउँछ नेपाल टेलिभिजनमा, म तिमीलाई सिन भयो भने बोलाउँछु है भन्नुभयो कि। म त रातभरि नसुतेर हो, रातभरि निन्द्रा लाग्दैन, कतिखेर कट्छ र भोलि गएर नेपाल टेलिभिजन टिभीमा आउनु भनेर क्या होइन। मेरो किस्मत होइन, म फर्स्ट दिन first role first scene Narayan त्रिपाठीसँग काम गरेँ, वान सर्ट ओके होइन। अब क्यामेरा देखेपछि त थरथर थरथर कामै होइन, एकचोटि त नेपालमा फर्स्ट टाइम गरेको।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ। आज मसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ, तपाईँहरूले लामो समयदेखि उहाँलाई मन पराइराख्नु भएको छ र मिडियामा ल्याउनु पर्यो भनेर धेरै रिक्वेस्ट पनि गर्नुभएको थियो। उहाँको अलिकति ग्याप रह्यो नेपाली कला क्षेत्रमा पछिल्लो समय चाहिँ, तर अहिले उहाँ फेरि एक्टिभ भएर आउनु भएको छ। झन्डै 15-16 वर्षभन्दा बढी समय नेपाली कला क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा उहाँले बिताइसक्नु भएको छ। र विशेष गरी उहाँलाई अलिकति परिचित गरेको भन्दै गर्दा चाहिँ झ्यानाकुटी भन्ने एउटा सिरियल आउँथ्यो नाटक नेपाल टेलिभिजनमा, त्यो धेरैलाई याद पनि छ, त्यो नाम कसैले पनि बिर्सिन सक्दैन। लबली भन्ने क्यारेक्टर उहाँको एकदमै बढी चर्चित थियो। हामीसँग हुनुहुन्छ लबली सङ्गम राई। आज उहाँसँग हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै।
धेरै पछि तपाईँसँग जमघट गर्ने मौका मिल्यो, किनभने लामो समय तपाईँ बिचमा ग्याप पनि भयो, मिडियामा त्यति धेरै देखिनु भएन। तपाईँको एउटा छुट्टै किसिमको परिचय अहिले पनि मान्छेले सम्झिनुहुन्छ तपाईँको त्यो क्यारेक्टर, त्यही क्यारेक्टरसँग तपाईँको नाम पनि बस्यो होइन।
हजुर
अहिले सबैले तपाईँलाई सङ्गम राई भन्दा पनि लबली सङ्गम राई भनेर बढीले चिन्नुहुन्छ होइन।
हजुर
अब हामी त्यहाँबाट सुरु गरौँ त्यो पोइन्टबाट होइन।
हुन्छ।
बिचमा अलिक ग्याप भयो।
हजुर अलिकति धेरै नै ग्याप भयो। अब कस्तो हुन्छ भने अब इन्डस्ट्रीमा काम गरिराख्दाखेरि अब अलिकति हरेक कुरामा हाम्रो नेपालमा अलिकति बजेटदेखि लिएर हरेक कुरामा चाहिँ प्रब्लम हुन्छ होइन। त्यो भएर मैले आफ्नो एउटा साइड बिजनेस काम गर्छु भनेर सोचेँ। त्यसपछि मैले फेरि काममा लाग्दाखेरि त्यो काममै टाइम धेरै भयो क्या। फेरि कस्तो हुन्छ नि, यता सुटिङमा टाइम दिन नभ्याउने होइन, अब यता काम पनि गर्नुपर्ने, उता सुटिङमा पनि दिन नभ्याउने, त्यो भएको कारणले मात्र हो। तर अब चाहिँ म कमब्याक गर्दैछु, अब नेपालमै बस्छु होइन। अब उता पनि जान्छु, नेपालमा पनि आउँछु, तर काम चाहिँ अब स्टार्ट गर्छु। सायद यो एक महिनाभित्रमै सुरु हुन्छ होला मेरो सुटिङ।
हजुर,
अब अहिले चाहिँ नाम एनाउन्स नगरौँ होइन, किनभने जब आउँछ त्यसपछि चाहिँ मजा आउँछ के भन्नलाई पनि।
जस्तो अब अहिलेको पछिल्लो व्यस्तता चाहिँ त्यो एउटा पाटो भयो, जस्तो तपाईँले भर्खर भन्नुभयो फिल्मको अलिकति बिजी हुनुहुन्छ होइन, त्यसको अब छिटै सायद सार्वजनिक होला, दर्शकहरूलाई पनि कौतूहलता भइसक्यो होला होइन, तर हामी अहिले नाम खोल्न मिल्दैन। तर त्यो बाहेकको तपाईँ मैले सुनेको बिजनेसतिर पनि अलिक बढी आबद्ध हुनुहुन्छ भन्ने मैले सुनेँ। धेरै चाहिँ अलिकति मनमा चासो पनि बढ्यो होला, लभलीले कस्तो खालको बिजनेस स्टार्ट गर्यो भनेर अलिकति त्यो बारेमा पनि कुरा गरौँ।
अहिले चाहिँ मैले ट्राभलको हो होइन, ट्राभलको हो। तर अब जस्तो मेरो पार्टनरहरू हुनुहुन्छ, अनि त्यसपछि कस्तो भने म चाहिँ त्यहाँ काम गर्छु होइन, आफै त्यहाँ पनि हाम्रो एउटा जस्तो कि ट्राभलमै काम गर्छु एउटा स्टाफको रूपमा पनि।
हजुर हजुर हजुर
अनि प्लस कस्तो हुन्छ भने पैसा मात्र लगाएर हुँदैन, मेहनत पनि गर्नुपर्छ होइन।
हजुर हजुर।
अनि ग्रुपहरू ल्याउने लाने होइन, ग्रुपहरूमै काम व्यस्त हुन्छ। अब ठिकै छ, अब राम्रै छु, राम्रै छ भन्नु पर्यो।
जस्तो अब अहिलेको कमब्याक अब तपाईँले बिस्तारै दिनुहुन्छ र छिटै अब दर्शकहरूले हेर्न पनि पाउनुहुन्छ। तर हामी अलिकति तपाईँको चाहिँ जहाँबाट तपाईँको परिचय स्टार्ट भयो त्यहाँबाट सुरु गरौँ होइन। धेरैलाई त्यो कुरा थाहा पनि छैन किनभने मिडियामा तपाईँ कम देख्नु भएको छ होइन। आजभन्दा 15-16 वर्ष अगाडि बाल कलाकारबाट हिजो आजको कुरा, सन्तोष पन्तको एकदमै चर्चित सिरियल हामीले अहिले पनि सम्झिन्छौँ होइन, किन हामी पनि सानो सानो हुँदा हेरेको त्यो सिरियल होइन।
हजुर,
त्यो कारणले गर्दा धेरै होइन, त्यो कारणले गर्दा त्यो सिरियलबाट तपाईँले एउटा चाहिँ बाल कलाकारको भूमिकामा आफ्नो करियर स्टार्ट गर्नुभयो होइन। हामी त्यहाँबाट सम्झ्यौँ कसरी त्यो कुरा जुर्यो, कसरी तपाईँ चाहिँ हिजो आजको कुरासँग आबद्ध हुनुभयो, त्यो मौका कसरी मिल्यो?
त्यो चाहिँ कस्तो भयो भने नेपाल टेलिभिजनबाट आउँथ्यो होइन। म पनि अब बच्चैदेखि एकदमै स्कुलमा पनि स्टेज प्रोग्रामहरू गर्ने, अनि स्टेज प्रोग्राम गर्दा गर्दै कस्तो भयो भने मेरो अङ्कलहरूसँग साथी हुनुहुँदो रहेछ उहाँहरू होइन। अनि त्यसपछि अब भन्नुभयो होला नि त मेरो छोरीलाई पनि एक दुई सिनमा खेलाइदेऊ न भनेर। त्यसपछि अनि मलाई कस्तो भन्नुभयो कि ल आऊ है आज सुटिङ छ आऊ ल भन्नुभयो नि, हुन्छ भन्यो नि। धापासीमा माथि थियो घर उहाँको होइन।
हजुर
अनि हामी जान्थ्यौँ बिहानदेखि बेलुकासम्म बसेको बसेको गर्थ्यौँ क्या, अब सिनमा खेल्न पाउँछ कि भनेर।
हजुर
अनि त्यसपछि म त सानै थिएँ, अनि मेरो बाल कपाल पनि थिएन क्या, फेरि केटाको जस्तै थियो तपाईँको जस्तै।
हजुर हजुर
अनि त्यही भएर त्यो अब त्यसमा चाहिँ अलिकति त्यो सिरियलमा चाहिँ अलिकति खेलेँ, तर त्यस्तो चिनिने त्यहाँबाट होइन। स्टार्टिङ चाहिँ क्यामेरा फेस भनेको चाहिँ त्यहाँबाट मेरो स्टार्ट भएको हो।
हजुर।
अनि
भनेपछि तपाईँको चाहिँ त्यो बेलामा तपाईँले कति वर्ष हुनुहुन्थ्यो हामीसँग?
म त्यतिखेर 11 वर्षको थिएँ।
त्यो तपाईँको एउटा चाहिँ रहर थियो अथवा त्यो चाहिँ होइन म गर्छु नै भन्ने एउटा त्यो चाहना चाहिँ थियो?
होइन, त्यो चाहिँ कस्तो भने म जहिले पनि अब टिभीहरू हेर्दाखेरि होइन, मलाई चाहिँ कस्तो भने ओ म पनि यस्तै बन्नु पाएँ, पुरा नाचेको देख्दा होइन, अब त्यो सबै कुराहरू देख्दाखेरि चाहिँ म पनि यस्तै गरेर गर्छु भन्ने त्यो एउटा मनमा चाहिँ अब भनौँ इच्छा भनौँ न, त्यो गर्छु भनेर चाहिँ लागेको होइन, त्यो एउटा इच्छा हो होइन। मलाई चाहिँ अब मलाई पनि त्यो टिभीमा आउने रहर के, यसरी नै टिभीमा आउनु पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा त्यो ऊ हो, गर्छु नै भनेर चाहिँ लागेको होइन, पछि गएर पेसा नै भयो।
त्यसपछिको तपाईँको याद छ, तपाईँले धेरै समय त्यसमा खेल्नु भएन होइन, केही समय तपाईँको बित्यो। त्यसपछिको फेरि तपाईँले अरू कुनमा आबद्ध गर्नुभयो? किनभने जस्तै झ्यानाकुटे तपाईँको धेरै पछि आएको हो नि त होइन, धेरै लामो समयपछि आएको भनेपछि त्यो बिचमा पनि तपाईँ ग्याप रह्यो अथवा पढाइलाई निरन्तरता गर्नुभयो अथवा अरूमा पनि त्यति बेला आबद्ध हुनुहुन्थ्यो अरू कुनै सिरियल?
त्यो बेलामा त्यसपछि चाहिँ हामी गाउँ गयौँ होइन। अनि गाउँ गइसकेपछि अब के गर्ने त भन्ने भयो भने गाउँमा म पढ्न थालेँ। अनि गाउँमै पढ्न थालेँ। पढ्दै गइसकेपछि फेरि के भयो भने मलाई एक्कासी फेरि मलाई कस्तो, म बच्चैदेखि कस्तो भने एकदमै काम पनि गर्ने होइन, मेहनती मान्छे थिएँ, केटी भए पनि केटा टाइपको के होइन, कामहरू गर्ने सबै। अब पढाइलाई निरन्तर दिन सकेन, अब त्यस्तै सिचुएसन हुन्छ नि आफ्नो घरको फ्यामिलीको। अनि त्यत्तिकै फेरि मामा घर गएँ। मामा घर गएर म पढ्न थालेँ। पढिसकेपछि फेरि म काठमाडौँ नै बस्न मन लाग्यो, किनभने मलाई त्यो मेरो एउटा इच्छा अब त्यो सायद कलाकारितामै आउन थियो कि के हो। मेरो सानो मम्मीहरू सबैजना यहीँ काठमाडौँमा बस्नुहुन्थ्यो। अनि म चाहिँ जहिले पनि रुन्थेँ क्या, होइन मलाई यो गाउँमा बस्नु छैन होइन, म काठमाडौँ नै जान्छु, त्यहीँ बसेर केही गर्छु। अनि त्यस्तो खालि त्यो दिमागमा हुने, अब मम्मीलाई पनि धेरै देख्दा दिक्क लाग्यो होला नि त। त्यसपछि म काठमाडौँ आएर मेरो फुपूको घरमा बस्थेँ म, अनि स्वयम्भूमा बस्थेँ। त्यहाँ बसेर फेरि म पढ्थेँ, ल्याङ्ग्वेज पनि पढ्थेँ। अनि त्यसपछि यो कहाँ कहाँ के के हुने अडिसनहरू हुन्थ्यो नि, हामी खालि कुद्ने क्या। अब सानैदेखि अब 13-14 वर्षको भइसकेको थिएँ त्यतिखेर होइन। भइसकिसकेपछि बिचमा फेरि अब 13-14 वर्ष पुगिसकेपछि त अलिकति मान्छे ऊ भइहाल्छ नि होइन। अनि म 14 वर्षको हुँदाखेरि फेरि मेरो एक्कासी मैले पढाइ छोडिदिएँ 14 वर्षको हुँदा।
हजुर
अब त्यस्तै प्रब्लम भयो केही, अब त्यो मैले नै नगरेर हो खासमा। अनि त्यसपछि गइसकेपछि चाहिँ मलाई फेरि कुवेत मतलब मेरो फुपूहरू हुनुहुन्थ्यो, अब कुवेत जाने भन्ने कुरा भयो होइन।
हजुर हजुर हजुर
अनि अब म केही नगर्ने, यस्तो यो धेरै दुःख पाएँ नि त, अब सिरियलहरूमा केहीमा सिन गर्न पाइन्छ कि भन्दै हिँड्ने, अब त्यो हुन्छ नि होइन, अब म पैसा कमाउँछु भन्ने मेरो त्यो प्लान भयो कि अब चाहिँ पैसा कमाउनु पर्यो होइन।
हजुर
अनि त्यसपछि कुवेत जान्छु भने मैले, अब कुवेत जाने त जाने, के गर्नलाई जाने त होइन, काम गर्न जाने कि अब के गर्न जाने त, अब काम गर्नै जानु पर्यो अब यहाँबाट। अनि त्यसपछि फेरि त्यतिखेर म कुवेत गएँ है।
हजुर
त्यसपछि 1 इयर म कुवेतमा बसेँ। 14 वर्षको मान्छे म, मतलब अब त्यतिखेर नागरिकता पनि बनेको थिएन मेरो होइन। अहिले नागरिकता हेऱ्यो भने कस्तो हाँस उठ्छ कि, सानो बच्चाको फोटो टाँसेको जस्तो देखिन्छ होइन। अनि नागरिकता हतार हतार बनाएर पासपोर्ट सासपोर्ट बनाएर म गएँ, कुवेत गएँ।
हजुर हजुर
कुवेत गएर 1 वर्ष बसेँ। 1 वर्ष बसिसकेपछि फेरि मलाई बस्नै मन लागेन हो।
हजुर
हेत्तेरिका, म त यस्तो मान्छे होइन, मैले केही गर्नुपर्छ भन्ने सोचेँ। त्यसपछि म नेपाल आएँ। एक वर्षपछि आउने बित्तिकै मेरो मामा, अब त्यतिखेर त म अब एक वर्ष 15 वर्ष पुगेर 16 वर्ष लागिरहेको थियो त्यतिखेर सायद, मतलब त्यस्तै त्यस्तै थियो होला मेरो एज।
हजुर
अनि त्यसपछि मामाले चाहिँ मुभी बनाउनु हुँदै थियो क्या।
हजुर
अनि म अब राम्री भएको थिएँ होला, विदेशबाट आएको होइन भर्खरै। अनि अब मेरो भान्जीलाई हिरोइन बनाउनु पऱ्यो भन्नुभयो कि मेरो मामाले, अझैसम्म हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर
अनि मामा लु बनाउनु न मलाई हिरोइन, मलाई एकदमै रहर छ, मलाई हिरोइन बनाउनु भन्यो। अनि हुन्छ भन्यो। अनि उहाँले फिल्म बनाउनु भयो क्या।
हजुर
अनि फिल्म बनाउनु भयो गाउँमै, पहिला भिडियो फिल्म हुन्छ नि त, अनि भिडियो फिल्म बनाउनु भयो। बनाइसकेपछि त्यो फिल्ममा यस्तो राम्रो अभिनय गर्यो भनेर मामाले चाहिँ तारिफ गर्नुभएछ कुनै डाइरेक्टरलाई।
हजुर हजुर
त्यसपछि भोजपुरी डाइरेक्टरले चाहिँ तपाईँको भान्जी कस्तो एक्टिङ गर्ने होइन, कति राम्री होइन, म त सानै थिएँ अब, त्यसपछि कस्तो राम्रो एक्टिङ गर्ने, उहाँलाई म उसमा दिन्छु भन्ने, मतलब भोजपुरीमा ब्रेक दिन्छु भन्नुभयो।
हजुर
त्यसपछि वीरगन्जमा सुटिङ रहेछ होइन। मलाई एकैचोटि डाइरेक्टरले फोन गर्नुभयो कि हेलो भन्नुभयो। अनि मैले हेलो भने, यो आप सङ्गम राई भन्छ मलाई होइन। अनि के भन्छ भन्छ भन्छ, अब मलाई त हिन्दी आउँदैन त होइन, के भन्छ भन्छ होइन।
हजुर
ऊ हिन्दीमा बोलेको बोलेको गर्छ, म नेपालीमा बोलेको। त्यत्तिकै फेरि उहाँसँग प्रमोद हुनुहुन्थ्यो उहाँको नाम होइन, उहाँसँग मेरो उहाँले भन्नुभयो कि आज तपाईँ मलाई यहाँ भेट्न आउनुहोस् 2 बजे, तपाईँसँग काम छ भन्नुभयो।
हजुर हजुर
उहाँले मलाई फिल्म दिनुभयो, हमारा सजनवा साथ निभाई भन्ने फिल्म होइन, अझैसम्म याद छ, भोजपुरी।
हजुर हजुरको पहिलो मुभी? हजुर
अनि त्यसपछि मेरो तिनजना हिरोइन हुनुहुन्थ्यो। अनि त्यसपछि त्यसमा म थर्ड हिरोइन थिएँ कि। अनि त्यसपछि उहाँले भन्नुभयो कि तपाईँलाई म यस्तो यस्तो रोल दिन्छु, तपाईँले गर्नु सक्नुहुन्छ भन्नुभयो क्या।
हजुर
अनि मैले ओके भने होइन। अनि त्यसपछि त्यो मुभीबाट स्टार्ट भएको, त्यो मुभीबाट स्टार्ट भयो। म त्यसपछि इन्डियामा गएर बसेँ, पटनामा, बिहारमा।
हजुर हजुर
अनि पटनामा गएर पनि बसेँ। त्यहाँ गएर पनि मैले 1 इयर जति बसेँ होला होइन, 1 इयर जति बसेँ।
हजुर
अनि त्यसपछि उतै काम गर्नु थालेँ। त्यसपछि त्यहाँ अब मैले म्युजिक भिडियोहरू गरेँ टी सिरिज कम्पनीको होइन, अनि त्यही भोजपुरीहरू।
हजुर हजुर हजुर
अनि त्यसपछि म रिटर्न आएँ फेरि।
हजुर फेरि
अनि मलाई फेरि यस्तो भने अर्काको देशमा म त चिन्छ, आफ्नो देशमा कसले चिन्दैन होइन, अब आफ्नो देशमै केही गर्नु पऱ्यो भन्ने भयो।
हजुर हजुर
त्यसपछि म फेरि नेपाल आएँ। नेपाल आएर मैले स्टार्टिङमा एउटा एड आयो कि त्यो उसमा एड आयो।
हजुर
अनि एड आएपछि म गएँ, त्यो दृष्टि भन्ने अफिस थियो क्या त्यतिखेर हाम्रो यो पाल्पासा डङ्गुलको।
हजुर हजुर
अनि त्यहाँ गएँ म। त्यहाँ गएपछि म यस्तो यस्तो कलाकार हो होइन, म डराउँदिनँ थिएँ, लजाउँदिनँ पनि थिएँ क्या। अनि म यस्तो यस्तो कलाकार हो, मलाई चाहिँ रोल दिनु ल भनेर मैले मेरो आफ्नो सबै मेरो त्यो हिन्दीमा आएको न्युजहरू सब देखाएँ।
हजुर हजुर हजुर
अनि अब उनीहरूले पनि यत्रो इन्डियामा काम गरेर आएको केटी भनेर चाहिँ उहाँले, उहाँ त्यहीँ बस्नुहुन्थ्यो हाम्रो यो कस्तो बिर्स्यो भनेको सुवेदी सर हुनुहुन्थ्यो क्या एकजना डाइरेक्टर।
हजुर हजुर हजुर
उहाँले चाहिँ ल नानी एउटा सिरियल आउँछ नेपाल टेलिभिजनमा, म तिमीलाई सिन भयो भने बोलाउँछु है भन्नुभयो कि। म त रातभरि नसुतेर हो, रातभरि निन्द्रा लाग्दैन, कतिखेर कट्छ र भोलि गएर नेपाल टेलिभिजन टिभीमा आउनु भनेर क्या होइन।
हजुर हजुर
अनि त्यतिखेर म बहिनी भाइ हामी बस्थ्यौँ क्या यहीँ काठमाडौँमा सीतापाइलामा बस्थ्यौँ।
हजुर
अनि निन्द्रै लाग्दैन कतिखेर, त्यो रातभरि सुतिनँ म हो।
हजुर
अनि बिहान 3 बजे उठेर म गएको भने, 3 बजे उठेर गएको, मेरो किस्मत होइन, म फर्स्ट दिन first role first scene Narayan त्रिपाठीसँग काम गरेँ।
हजुर हजुर हजुर
वान सर्ट ओके होइन। अब क्यामेरा देखेपछि त थरथर थरथर कामै होइन, एकचोटि त नेपालमा फर्स्ट टाइम गरेको, अब ठुलो बुझ्ने भएपछि त्योभन्दा पहिला पनि गरेँ क्यामेरा फेस त, तर त्यतिखेर त्यो एउटा बचपना थियो, थरथर थरथर थर कामै।
एकदम एकदम हजुर हो हो
तर मैले वान सेट ओके गरिसकेपछि दमन सरले मलाई के भन्नुभयो भने, यस्तो कला अब खोइ अब त्यो मलाई थाहा छैन, मैले आफूले हेर्दा चाहिँ मलाई आफ्नो एक्ट मन पर्दैन होइन, सिरियसली भन्नुपर्दा।
हो हजुर
दमन सरले चाहिँ यो केटीलाई चाहिँ राख्नुपर्छ होइन, हाम्रो सिरियलमा चाहिँ फिट छ भन्नुभयो।
हजुर
अनि त्यसपछि मलाई एकैछिनमा त्यो साडी लगाएको रोलबाट नारायण त्रिपाठीको बुढी बनाएर खेलाउनु भयो, एकैछिनमा भन्नुभयो, नानी तिमी अर्को डबल रोल गर्न सक्छौ भन्नुभयो।
हो हो
अनि सक्छु भने। यस्तो बोल्नुपर्छ नि, एज ग्यास होइन, अन्तरडिज भन्दै बोल्नुपर्छ नि भन्नुभयो क्या।
अँ
अनि मैले अनि म अब आफूलाई त्यस्तो एक्साइटेड होइन, नारायण त्रिपाठी जस्तो मान्छे होइन होइन सबै गर्न सक्छु भने कि। अनि सरले फेरि मलाई दुईवटा रोल दिनुभयो एकै दिनमा।
हजुर
त्यसपछि मलाई त्यहाँदेखि स्टार्ट भएको मेरो स्टार्ट भएको करियर होइन, त्यो झ्याइकुटी झ्याइले गर्दाखेरि आज मलाई सबैजनाले माया गर्नेले, गाली गर्नेले, अब हेर्नुहोस् हरेक सेक्टरमा राम्रो नराम्रो भन्ने पक्ष हुन्छ होइन।
एकदम एकदम हजुर
हामीले त्यो रूपले हेर्नुपर्छ कि ए मलाई यसले गाली गर्यो यो चाहिँ एकदमै नराम्रो, त्यो होइन।
कति राम्रो राम्रो मान्छेहरूलाई गाली दिइरहेको हुन्छ, कति राम्रो राम्रो मान्छेको नराम्रो गरिरहेको हुन्छ होइन। म कमेन्टहरू हेर्छु होइन, मलाई आफैलाई अचम्म लाग्छ कि मान्छेहरूको कस्तो सोच होला। अब हामीले कतिजनाको काम गरेको हुँदैन, कतिजनासँग हामी रिसिभी हुन्छ, किनभने यो फिल्डमा पनि धेरै छ नि त। अब कतिजनाले गलत सेन्सले हेरिरहेको हुन्छ। जस्तो तपाईँ एउटा केटा हुनुभयो, म एउटा केटी, अब तपाईँले मलाई कुनै काम दिन्छु भन्नुभयो होइन, कामको लागि गयौँ, काम हाम्रो सोच त के हुन्छ, काम त्यो मान्छे अब यो कस्तो रहेछ भने अहिले सिस्टम चाहिँ पुरै त्यो नक्कली आइडीहरू बनाउने होइन, बकवास गर्ने त्यस्तोहरू। तर म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने मान्छेले जबसम्म कसैसँग सङ्गत गरिँदैन, कसैलाई थाहा हुन्न यो कस्तो छ भनेर नि त्यसको बारेमा ब्याक बाइटिङ बोल्ने त्यस्तो गर्ने। तर मलाई त्यही दर्शकले धेरै माया गर्नुभएको होइन, हरेक स्टेजमा नेपालको सायद म यस्तो कुनै ठाउँ छैन होला मैले जो सो नगरेको। अहिले पो मैले काम गरिनँ, नत्र भने हामीले सिरियलबाट मुभीबाट कमाएर खाने त होइन नि, हामीले त स्टेज सो गरेर खाने हो होइन। प्लस त्योबाट पनि मलाई पुग्दैन थियो। अब पर्सनली अब मेरो आफ्नो सानसानो बिजनेसहरू पनि गर्थेँ, कामहरू पनि गर्थेँ होइन। सबैको आफ्नो आफ्नो दुःख सुखको उयो हुन्छ। बाउ बाजे धनी भयो भनेर हामीलाई सम्पूर्ण पैसा दिने त हुँदैन होइन, आफैले मेहनत गर्नुपर्छ। सो आजसम्म यो उस स्टेजमा आउँदाखेरि जो जो जति गरेँ होइन, मैले आफ्नो पहलले आफ्नो मेहनतले आएँ। सो सबैको आशीर्वाद, तपाईँहरू जस्तै सबैले सपोर्ट गर्नुहुन्छ। अब अरू के भनौँ, यति धेरै बोले मुखै थाहा।
जस्तो भनेपछि तपाईँको चाहिँ जस्तो त्यो लबली भन्ने क्यारेक्टर चाहिँ दमन रूपाखेतीज्यूले चाहिँ त्यो डिस्कभर गरे हो भन्न मिल्छ?
100% उहाँले नि मेरो नाम पनि राखिदिनु भयो। उहाँलाई म त्यही भएर उहाँलाई म गुरु एउटा होइन, आदरणीय एउटा, उहाँसँग मेरो फ्यामिली रिलेसन पनि छ, किनभने उहाँको फ्यामिली, उहाँको वाइफ, उहाँको छोराहरू राम्रो हुनुहुन्छ मसँग, हामी सँगसँगै छ घर पनि होइन। उहाँ भनेको चाहिँ मेरो नेपालको गड फादर होइन, फिल्म इन्डस्ट्रीकै भन्छु म उहाँलाई होइन, धेरै नै इज्जत गर्छु म उहाँलाई। तर उहाँ र मेरो पनि नाम जोड्ने के, एउटा बाउसम्मको एजको मान्छेलाई पनि मलाई के भन्छ, अरे तपाईँको र उहाँको त हल्ला सुनेको थिएँ नि भन्छ। तर त्यो भनेको हेर्नु, सत्य सत्य कहिले पनि लुक्दैन होइन। अब त्यो सत्य देखिन्छ क्या, अब आज तपाईँले लुकाएर भोलि सत्य त जे हो त्यो त देखिन्छ नि। उहाँ मेरो त्यस्तो, हामी त्यस्तो रिलेसनमा त्यस्तो छ भने अब जो जतिसुकै भए पनि आफ्नो वाइफ भनेको त होइन, अब जस्तो कसैले पनि सहँदैन। उहाँ मेरो राम्रो साथी हो, मान्छेले भन्नेले त्यो भन्छन् कि होइन। अब त्यो कुराहरूले गर्दाखेरि पनि मलाई अलिकति नराम्रो असर पर्यो त्यतिखेर होइन। मान्छेहरूले भन्ने के हो यसको त मतलब भन्ने हुन्छ नि त। अब यिनीहरू काम गरेर हामी जहाँ जाँदा पनि अब सँगै जानुपर्ने, सँगै काम गर्नुपर्ने, त्यो मान्छेको सेन्स कस्तो हुँदो रहेछ भने ए यिनीहरूको त केही नै छ भन्ने। त्यतिखेर म बहुत सोझी थिएँ होइन, धेरै लाटी, मलाई इन्डस्ट्रीको ए पनि थाहा थिएन। अब मसँग सबै कुरा मलाई थाहा छ नि त, ए यो मान्छेले यो भन्दा चाहिँ यो हुँदो रहेछ है होइन। तर त्यतिखेर मलाई केही थाहा थिएन क्या।
जस्तो हाम्रो दमन रूपाखेतीज्यूले चाहिँ भनौँ न केही समयको अन्तर्वार्तामा चाहिँ के भन्नुभएको छ भने जस्तो उहाँले दमनजीले त धेरै कलाकार उत्पादन गर्नुभएको छ, धेरैको परिचय स्थापित गरिदिनु भएको छ होइन।
हजुर।
तर उहाँले एउटा त्यो बेला खुलासा के गर्नु भने जतिलाई मैले अहिलेसम्म इस्टाब्लिस गरेँ अथवा धेरैलाई मैले इस्टाब्लिस गरेँ, ती कलाकारहरूले म उनको गुरु हो होइन, त्यो म मान्छु, तर उनीहरूले चाहिँ त्यो गुरु भन्ने चिज मान्दैन मलाई, त्यो चाहिँ कहिलेकाहीँ दुःख लाग्छ भनेर भन्नुभएको छ। तपाईँ चाहिँ उहाँलाई रियल गुरु मान्नुहुन्छ कि अथवा अहिले के छ बोलचाल भेटघाट त्यस्तो के?
होइन, म उहाँसँग काम गरौँ नगरौँ होइन, म त्यो मान्छे होइन कि रुखबाट फलेको मान्छे होइन कि।
हजुर।
मेरो बेस्ट भनेको मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको पनि म जरैदेखि उम्रेको, जसले मलाई चाहे उहाँले मलाई काम दिनुहोस् नदिनुहोस्, उहाँको अहिले सिरियल आइरहेछ होइन, मलाई त्यसमा सरोकार भएन। मलाई उहाँले काम नदिएर उहाँको सिरियलमा खेल्नु नपाएर मलाई त्यो प्रब्लम हुने होइन, बोलचाल नहुने भन्छ नि मान्छेले होइन, त्यसमा प्रब्लम होइन। उहाँ मसँग काम गरे पनि नगरे पनि म बाँचुन्जेलसम्म, म जिन्दगी यो जिन्दगी जबसम्म छ नि तबसम्म म उहाँलाई गुरु नै मान्छु होइन। उहाँलाई म एउटा मेरो सिनियर एउटा गार्जेन जस्तो पनि मान्छु। उहाँलाई मात्रै होइन, उहाँको वाइफ त मेरो उहाँभन्दा पनि नजिकको बेस्ट फ्रेन्ड हो होइन, मिल्नुहुन्छ एकदमै। अब नजिक नजिकै घर छ, अब कहिले कहिले आऊ जाऊ हुन्छ घरमा।
त्यस कुराकानी हुन्छ तपाईँहरूको जस्तो? अनि तपाईँको जस्तो त्यो हिसाबले त जस्तो हाकाहाकी उहाँको भनौँ न अहिलेको एकदम चर्चित सिरियल उहाँको होइन, जसरी झ्यानाकुटीले एउटा नाम लियो, त्यो हिसाबले गर्दा तपाईँलाई यसमा चान्स थियो अथवा तपाईँले कुरा नगर्नु भएको अथवा उहाँले अफर गर्नु भएन कि के छ?
होइन, यस्तो हुन्छ सिरियलमा कस्तो हुन्छ भने अब मेरो बिजनेसको पनि कारणले गर्दाखेरि, किनभने टाइम दिन नसक्ने उहाँहरूले, अब कस्तो भने उहाँहरूको पनि अब स्क्रिप्टमा पहिलादेखि अरू कलाकारहरू खेलिरहेको हुन्छ, स्क्रिप्टमा कथाले माग्नु पर्यो, त्यत्तिकै लगेर आफ्नो मान्छे हो होइन, अब लबली आई विदेशबाट उसलाई चाहिँ लगेर खेलाइहाल्नुपर्छ, त्यो होइन, उहाँको पनि त कथा होला, उहाँको पनि त कथाले के मागिरह होला होइन, उहाँको पनि त कलाकारहरू सबै होला त्यहाँ। अब एक्कासी अब कथाले मागेको अनुसारले कथामा त्यहाँ माग्यो भने लबली अफकोर्स उहाँले मलाई बोलाउनुहुन्छ, त्यति चाहिँ मलाई 100% बिलिभ छ होइन।
हजुर हजुर।
अनि अब कुरा त हुन्छ हाम्रो, अब हेरौँ के हुन्छ होइन, अब खेल्छु खेल्दिनँ त्यो उहाँको स्क्रिप्टमा म पर्छु पर्दिनँ त्यो पछिकै कुरा हो होइन।
तर किनभने तपाईँ खेल्यो भने धेरै राम्रो होला, किनभने जहाँबाट तपाईँको एउटा परिचय स्थापित भयो त्यही चिजलाई फेरि अहिले कन्टिन्युज गऱ्यो भने सायद पब्लिकको हेर्ने नजरिया पनि अलिकति चेन्ज होला होइन, फेरि यसरी कमब्याक भयो भनेर। किन जहाँसम्म लाग्छ दमनजीले फेरि तपाईँलाई अर्को कुनै क्यारेक्टर अथवा त्यही क्यारेक्टर फेरि जमाउन सक्नुहुन्छ होइन, त्यो तपाईँको लागि पनि राम्रो कुरो हुनसक्छ। अब जस्तो भनौँ न, अब हामीले कुरा गर्दै गर्दा दमनजीको झ्यानाकुटीबाट तपाईँको परिचय स्थापित भइसकेपछि त्यो क्यारेक्टरलाई हामी आज सम्झिन सक्छौँ, किनभने तपाईँ आफू त्यहाँबाट सफल भएको कारणले गर्दा भनिन्छ नि मान्छेले आफूले सफल भएको चिज बिर्सिँदैन, सायद त्यो चिजको मोमेन्टहरू तपाईँ अहिले पनि सम्झिनुहुन्छ होला झलझल होइन।
एकदम हजुर हजुर
कुनै डायलगहरू याद छ तपाईँलाई त्यो बेलाको झ्यानाकुटीको यसो सम्झिनुहुन्छ? लभलीको चाहिँ
हजुर डायलगहरू अब सबै चाहिँ अलिअलि त याद हुन्छ होइन।
कुनै डायलग तपाईँलाई मन परेको एकदम हुन्छ?
एउटा एक सर्ट मात्र भन्छु है, त्यो चाहिँ कस्तो थियो भने दमन रूपाखेतीसँगै जेक्स थियो नि त उहाँको नाम चाहिँ होइन, जेक्स भन्ने थियो होइन।
हजुर
अनि उसले चाहिँ मलाई खै के भन्नुहुन्छ क्या त्यतिखेर बिर्सेँ होइन। अनि म यस्तो बसिरहेको हुन्छु, उसले चाहिँ लबली लबली भनेर हुन्छ क्या। अनि मैले आज मलाई एकदमै पारो तातेको छ होइन, फेरि मलाई धेरै धेरै किचकिच नगर होइन जेक्स, फेरि चन्नाको गेडा ए त्यस्तो थियो अरे होइन, एक पन्च हानेर चन्नाको गेडा बनाइन्छु नि फेरि भन्ने खालको थियो क्या।
ए फेरि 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 रिसुट गर्नुपर्छ, डायलग पुरा भएन,
ए अँ भएन
फेरि फेरि एकचोटि भन्नुहोस्, केही छैन।
ओके यस्तो थियो क्या।
हजुर
म चाहिँ बसिरहेको हुन्छु होइन, अनि दमन सर चाहिँ जेक्सको क्यारेक्टर थियो नि त।
हजुर
अनि जेक्सले अन्त लभलीलाई आज के भयो पुरा एकदमै कोरेर बसिरहेछ भन्ने खालको हुन्छ नि।
हजुर हजुर
अनि म चाहिँ यस्तो फनक्क फर्केर होइन, जेक्स आज चाहिँ मलाई लास्टै नरिस है, फेरि मेरो आज एकदमै पारो तातिरहेको छ होइन, तिमी त्यसै त हो छु, फेरि एक पन्च हानेर तिमीलाई चाहिँ चन्नाको गेडा बनाइदिन्छु नि है भन्ने खालको थियो क्या। त्यो चाहिँ बिर्सेँ।
हजुर।
अब डायलगहरू त धेरै राम्रो राम्रो कमेडीहरू थियो होइन। अब म चाहिँ त्यति कमेडी गर्नलाई चाहिँ किनभने मलाई नै मन लाग्दैन कि अब म कति धेरै उसहरूमा अब कमेडीमा कति धेरै कुराहरूमा गरिरहेको छु होइन, तर कमेडी सबैले कमेडियन कमेडियन भनेर चाहिँ मलाई त्यो चाहिँ अलिक कस्तो भने
तर होइन, तर तपाईँको त कमेडियन भन्दा पनि तपाईँको जो बोल्ने तरिका, जुन शैली, लवज, त्यो चिजबाट धेरै मान्छे प्रभावित भए।
हजुर हो
किनभने कसैको त्यो एउटा क्यारेक्टर, त्यो एक्सप्रेसनले सायद त्यो चिज प्रभावित हुन्छ, तर तपाईँको जुन किसिमको छुट्टै किसिमको एउटा शैली आयो बोल्ने होइन, अलिकति पूर्वीय शैली आयो होइन, त्यो कारणले गर्दा चाहिँ धेरैलाई प्रभावित बनायो।
दार्जिलिङ
र अहिलेसम्म त्यसपछिको हुन त तपाईँले त्यो गरिसकेपछि सायद कसैले त्यो चिज ट्राई गरे पनि होला, तर तपाईँ जतिको जम्न सकेन।
हजुर धेरैले गर्नुभएको छ, अब नाम के लिनु होइन, धेरैले गरिरहनु भएको छ।
तर किनभने ओरिजिनल जस्तो हुँदैन भन्ने एउटा चिज के त्यो, किन तपाईँ स्थापित भइसकेपछि दर्शकहरूले चाहिँ त्यो टेस्ट अरूबाट पाउन सक्नु भएन, स्ट्रेट भन्नुपर्दा।
हजुर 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 अब त्यो आफआफ्नो हुन्छ होइन, उहाँहरूको पनि राम्रै छ, सबैको राम्रै छ आफआफ्नो। तर अब के भन्ने, अब स्टार्टिङ भयो, मभन्दा स्टार्टिङ एकजना हुनुहुन्थ्यो हाम्रो, किन अब मैले नाम चाहिँ बिर्सेँ होइन, उहाँबाट।
हजुर
अनि त्यसपछि हाम्रो पूर्वको टोनै अन्त होइन यस्तो के भन्ने छ नि त।
हजुर
अनि त्यो उहाँले चाहिँ म पूर्व घर हो भएको कारणले त तिमी पूर्वको यो टोनमा बोल्न सक्छौ भनेर सोधेको कारणले मैले त्यो अन्त अडिसमा
भनेपछि त्यो टोन तपाईँलाई आउँथ्यो भनेपछि। हजुर
अनि आउँथ्यो भन्नाले अब यही नर्मल अहिले जस्तै होइन, अन्त होइन आउँछ नि हौ हल्का त यस्तो टाइपको क्या, त्यही हो।
हजुर हजुर भनेपछि त्यसरी तपाईँको त्यहाँबाट सुरु भयो होइन। जस्तो अब धेरै दर्शकहरूलाई एउटा कौतूहलता सायद थाहा छ कि छैन दर्शकहरूलाई, तपाईँको विवाह अहिलेसम्म भएको छैन होइन, भाग्यले अहिलेसम्म तपाईँको विवाह भन्ने चिज जुराइदिएको छैन, जुर्नुपर्छ भन्छ नि त होइन।
हजुर हजुर
भनेपछि तपाईँको अहिलेसम्म नजुरिया हो कि जुराउनु नखोज्नु भयो?
होइन, जुड्न त अब दुई तिनचोटि जुरिसकेको थियो,
हजुर
मैले नै नजुराएको होइन। अब आउँछ टाइम, अब सायद छिटै गर्छु होला, अब हेरौँ, अब विवाह गर्ने बेलामै भनौँला नि।
हजुर। तर तपाईँलाई मन पराउनु त धेरै हुनुहुन्छ नि त होइन र, धेरै तपाईँलाई त किनभने तपाईँको क्यारेक्टरको हिसाबले पनि होस् धेरै प्रभावित हुनुभएको छ, अथवा तपाईँको रूप, किनभने तपाईँ राम्री पनि हुनुहुन्छ नि त, त्यो बेलामा त अझै राम्री हुनुहुन्थ्यो होइन। भनेपछि तपाईँलाई प्रस्ताव त धेरै आएको होला। भनेपछि त्यो बेलामा त एउटा भनौँ न, जब तपाईँले झ्यानाकुटे गर्नुभएको थियो एउटा चाहिँ एज थियो होइन, केही गर्नुपर्छ, केही काम गर्नुपर्छ भन्ने एउटा थियो होला।
हजुर
तर अहिले त तपाईँको समय पनि भइसक्यो होइन, लामो समय तपाईँले यस तर्फमा बुझ्नु पनि भएको छ, भोग्नु पनि भएको छ, भनेपछि त अब त समय भएन र।
हजुर हजुर अब चाहिँ समय भयो होइन, अब गर्नुपर्छ, तर अब त्यही त हो नि, टाइम हो। विवाह भनेको कुरा एकैचोटि अब गर्छु भनेर पनि हुँदैन, गर्दिनँ भनेर पनि हुँदैन, हामीले गर्नै पर्छ। एक बारको जिन्दगी हरेक कुरा त ट्राई गरेर मर्नै पऱ्यो नि होइन।
प्रस्ताव तपाईँलाई अहिलेसम्म कति धेरै आयो?
प्रस्ताव त आउँछ, अब धेरै नै आउँछ, अहिले पनि आउँछ होइन।
अहिले पनि आउँछ, धेरै आउँछ अहिले।
अब म सिङ्गल केटी हो, अफकोर्स केटीलाई केटाले प्रस्ताव गरि नै हाल्छ। तपाईँको मतलब के हो?
भने तपाईँले टार्न, भने तपाईँले अहिलेसम्म टार्दै आउनु भएको छ
टार्दै भन्नाले मैले ओपनली मतलब मलाई चाहिँ त्यो म अलिक त्यो टाइपको परिनँ क्या। अब जस्तो जोसँग अब एकजनासँग माया बस्छ, एकजनासँग गर्ने, एकजनासँग सीमित राख्ने होइन।
भनेपछि त्यो अनुसारले कि तपाईँले अहिले तपाईँ कसँग त प्रेममा हुनुहुन्छ त्यो भन्न खोज्नु भएको जस्तो लाग्यो अहिले, किन तपाईँले आफै यो कुरा खोल्नु भयो?
होइन, अब कस्तो होइन, भन्न खोजेको चाहिँ मैले अब प्रस्ताव त धेरैजनाको आउँछ नि होइन, अब सबैको मैले स्वीकारेर सबैसँग त बिहा गर्न सक्दिनँ होइन।
हजुर हजुर हजुर।
अब गर्नुपर्छ, गर्ने बेलामा अफकोर्स
कुनै कुनै एकको स्वीकारिसक्नु भएको छ
केटी मान्छे हो अफकोर्स होइन।
भनेपछि अहिले सिङ्गल हुनुहुन्न अहिले सिङ्गल हुनु मेरो नखोलौँ न अहिले त तपाईँको कुरा, तपाईँको इन्टरभ्यू भइरहेछ नि त, तपाईँको इन्टरभ्यू भइरहेछ नि त।
हजुरको बिहा भएको छ कि छैन? त्यसो भए नै
सङ्केत पाइसक्यो, सङ्केत दर्शकले पाइसक्नु भयो, कोही छ मनमा?
अब ठिकै छ। अब कोही छ नि मनमा, मनमा त छ एकदमै 100%।
मनमा छ। जस्तो तपाईँलाई प्रस्ताव आउँदै गर्दा भनौँ न, यत्रो प्रस्तावहरू आए अहिलेसम्म, जस्तो धेरैले तपाईँलाई सिङ्गल होइन एउटा भनौँ न साधारण तरिकाले सङ्गम राई भनेर बढीले प्रस्ताव गर्नुहुन्छ अथवा एज अ कलाकार यो मान्छे चाहिँ परिचित हो भन्ने हिसाबले?
होइन, कतिजनाले चाहिँ सिम्पल हो भनेरै गर्नुहुँदो रहेछ। अब जसले हेर्नु भएको छैन, जसले चिन्नुहुन्छ उहाँहरूले चाहिँ कलाकार भनेरै गर्नुहुन्छ होइन। अब तिन किसिमको दर्शक हुनुहुन्छ मसँग होइन।
हजुर हजुर
एक चाहिँ मेरो अब फ्यामिली टाइपको सबै होइन, अनि एक चाहिँ अब फ्यानहरू जसले मलाई चिन्नुहुन्छ, अनि एक चाहिँ कस्तो हुन्छ भने अब बिजनेसको कामको सिलसिलामा, अब कामको सिलसिलामा जाँदाखेरि म बाहिर कन्ट्रीहरूमा त म एक्टर हो, म यस्तो हो, म त्यस्तो भन्दिनँ, म एकदमै नर्मल केटी होइन।
हजुर
म काम त्यहाँ म कोअर्डिनेटरको काम गर्छु, मतलब के त ग्रुपहरूलाई सम्हालेर राख्ने, ग्रुपहरूसँग जाने होइन, ग्रुपलाई के कुरामा कमी के अब चाहिरहेछ, उहाँहरूलाई तकलिफ नहोस् होइन, अब के अरे प्रब्लम नहोस्, सरी प्रब्लम नहोस् भनेर चाहिँ त्यो कुराहरूमा गर्ने त्यो काम गर्छु। त्यतिखेर त मैले म एक्टर हो नेपालको होइन, मेरो लागि पानी ल्याइदिनुहोस्, मेरो लागि यो गरिदिनुहोस्, त्यो होइन। म सुटिङमा जाँदा मेरो आफ्नो स्ट्यान्डर्ड छ, मेरो नेपालमा छुट्टै खालको एउटा स्ट्यान्डर्ड छ, त्यो काममा छुट्टै खालको स्ट्यान्डर्ड छ, फ्यामिली मेम्बरमा छुट्टै खालको स्ट्यान्डर्ड, मेरो तिन किसिमको अडियन्स हुनुहुन्छ होइन। अब उहाँ तिन किसिमको अडियन्सले कसले कसरी हेर्ने त्यो उहाँहरूको नजरिया हो। सो अब अरू के भनौँ,
जस्तो अब हामी अब अन्ततर्फ छौँ होइन, अब एक दुईवटा कुरा गरौँ। जस्तो तपाईँले एउटा पोइन्टमा आएर नेपाली चलचित्र क्षेत्र अथवा नेपाली कला क्षेत्रलाई छोड्नुभयो केही समयको लागि भनौँ न होइन, हामीले अहिलेसम्म जस्तो जति पनि कलाकारहरू, तपाईँ मात्रै होइन धेरै कलाकारले यो क्षेत्रबाट हात झिक्नु भएको छ, कति विदेश पलायन हुनुभयो होइन, कतिले चुटुकै यो क्षेत्रलाई छोड्नु पनि भयो होइन,
होइन मैले छोडेको पनि होइन, हात झिकेको पनि होइन। म यो कला क्षेत्रमा बाँचुन्जेल मरुन्जेलसम्म यही क्षेत्रमा हुन्छु।
तर बिचमा अलिकति ग्याप रह्यो नि त।
त्यो चाहिँ ग्याप कस्तो भने म बिचबिचमा फेरि म्युजिक भिडियोहरू गरिरहेको हुन्थेँ क्या, फाटाफुट्टा गरेको थियो, मतलब हिट चाहिँ भएन।
जस्तो मैले यो कहाँनिर तपाईँलाई जोड्न खोजेको भने जस्तो कतिपय कलाकारहरूको म्याक्सिमम् कलाकारले के भन्नुहुन्छ भने कलाकारिता मात्रै गरेर एउटा जीवन चलाउन गाह्रो छ, किन त्यो पनि एउटा पाटो हो, कलाकारिता एउटा परिचय आफ्नो तपाईँको स्थापित हुनु आफ्नो पाटो भयो, तर त्योसँगै जीवन पनि चलाउनुपर्छ। भनेपछि धेरै कलाकारहरूले हामीलाई थाहा पनि छ कि कतिपय कलाकारहरूले साइड बिजनेस पनि गर्नुभएको छ। भनेपछि कहीँ कतै कलाकारिता क्षेत्रले मात्रै तपाईँको जीवन धान्न नसकेर जीवन चलाउनको लागि पनि मैले केही गर्नुपर्छ भनेर सेकेन्ड अप्सन एज अ तपाईँले जुन काम गर्नुभयो अथवा केही समय तपाईँले ब्रेक लिनुभयो होइन, आफ्नो बिजनेसको लागि पनि तपाईँ आबद्ध हुनुभयो, त्यसरी हामी बुझ्न सक्छौँ।
हजुर 100% यही हो होइन। किनभने अब हामीले कला हाम्रो नेपाल अब हाम्रो नेपाल देश एकदमै राम्रो छ होइन, तर कस्तो भने बजेटको हिसाबले अब यस्तो हुन्छ कि अब ठुलो भइसकेपछि फ्यामिलीसँग कति पैसा माग्ने, फ्यामिलीको पनि आफ्नै प्रब्लम हुन्छ होइन। फ्यामिली धनी छ भनेर मात्र हुँदैन, क्यास हुँदैन मान्छेसँग होइन, त्यो पनि प्रब्लम भयो। अनि कति घरमा मात्र गर्ने, अब आफैले केही गर्नुपर्छ भन्ने प्लानिङ हुन्छ। अब मैले सबै घरमा अब मेरो ड्याडी नभएपछि मैले सबै कुरा घरको हेर्ने भनेको मै हो, सबभन्दा ठुलो भनेको होइन। अब त्यो किसिमले पनि मलाई धेरै बात छ। अब यो मेरो दुःखको कुराहरू भन्यो भने त अब एकदमै गाह्रो छ होइन, त्यो कुराहरूलाई चाहिँ स्टप गरौँ, त्यो त्यही बुझ्नु सर्टकटमा होइन। अब फ्यामिलीदेखि लिएर हरेक कुरा लिएर चलिरहेको एउटा केटी मान्छेले यत्रो सारा सब चलाएर रहेको मान्छेले अफकोर्स फिल्म लाइनको पैसाले पुग्दैन, त्यो पनि यति काम हुनु पर्यो। त्यसपछि त एउटा सिरियल गरिराख्दा, एउटा स्टेज प्रोग्राम गरेर कहिले कहाँ कहिले कहाँ कुदिराख्दाखेरि त्यो पैसा आउँछ, कहाँ जान्छ कहाँ जान्छ।
होइन, खानु पर्यो, अब काठमाडौँको ठाउँमा हिँड्नु पर्यो, अब बाल तिर्नु पर्यो होइन। मन्थली मेरो केही नभएको पनि 40-50 हजार पैसा त यत्तिकै जान्छ भनेपछि आफूले त्यही किसिमले त कमाउनु पर्यो होइन।
हजुर।
अब फ्लाइटमा बस्नु पर्यो, अब हुन्छ नि, अब जस्तो कि अब अलिकति कलाकार भइसकेपछि धेरै गाह्रो रहेछ जिन्दगी, पब्लिक फिगर जस्तो नहुने, मान्छेहरूले पनि अब एक दुई जस्तो एकदमै हिट नभए पनि एक दुईवटा घर वरिपरि अरे त्यो केटी त फल्ना ठाउँमा खेल्थ्यो नि होइन, अब कस्तो राम्रो गरी बस्छ भनेको राम्रो त कस्तो झारे एउटा रुममा भयो त्यो त राम्रो भएन नि।
हो, एकदम एकदम। हो हो। हो। हजुर।
त्यो पनि आफूले मेन्टेन गर्नु पर्यो, आफ्नो ड्रेसअपदेखि लिएर हरेक कुरा मेन्टेन गर्नुपर्छ यो क्षेत्रमा। त्यही भएर पैसा अब आउँछ नआउने होइन, तर कहाँ जान्छ कहाँ जान्छ क्या, कहिले सेभ नहुने।
हजुर।
त्यही भएर पनि मैले चाहिँ दिक्क लागेर अब मैले केही अलिकति पैसा कमाउनुपर्छ, अलिकति सेभ गर्नुपर्छ।
हजुर।
अनि म यो लाइनलाई त मैले छोडेको होइन, अनि मैले यो लाइनलाई पेसागत रूपमा कस्तो भने मेरो चाहना, मेरो इच्छा, मलाई एक्ट गर्नु एकदमै मनपर्छ होइन।
एकदम। हजुर।
त्यो भएको कारणले चाहिँ म यो लाइनमा अहिलेसम्म पनि छु होइन।
हजुर।
अब फेरि आउँदैछु कमब्याक, मेरो साइड बिजनेस पनि हुन्छ, काम पनि गर्छु, त्यही हो।
हजुर। अब जस्तो अब अन्त्यमा होइन, तपाईँले जति बेला आफूले यो क्षेत्रमा पाइला टेक्नुभयो अथवा लामो समय काम गर्नुभयो, त्यो समय र अहिलेको समयलाई दाँज्न मिल्दैन, किनभने त्यो समय नै छुट्टै थियो हरेक तरिकाले हामीले हेर्दै गर्दा होइन।
एकदम।
अहिले सबै कुराहरू चेन्जेस भयो होइन, र धेरै नयाँ कलाकारहरू आउनु पनि भएको छ, कोही थिएटरबाट आउनु भएको छ अथवा कोही कताबाट आउनु भएको छ होइन।
हजुर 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 हजुर।
तपाईँले पहिलाको समय र अहिलेको समयलाई कसरी हेर्नुहुन्छ एज अ डिफ्रेन्सको हिसाबले? र अर्को कुरा, अहिलेको कलाकारहरूमा धेरैभन्दा धेरै पुरानो कलाकारले के भन्नुहुन्छ भने त्यो रेस्पेक्ट भन्ने चिज, त्यो सम्मान भन्ने चिज चाहिँ हामी पाउँदैनौँ। जति बेला हामीले काम गर्थ्यौँ त्यो बेला छुट्टै संस्कार भन्ने चिज हामीलाई सिकाइन्थ्यो अथवा हामीसँग थियो, रेस्पेक्ट भन्ने चिज थियो भने त्यो अहिले हामी देख्दैनौँ भन्नुहुन्छ। तपाईँ कसरी यो कुरालाई हेर्नुहुन्छ एज अ डिफ्रेन्स, दुईवटा समयको डिफ्रेन्स र अहिलेको कलाकारमा त्यो रेस्पेक्ट छ या छैन तपाईँहरूले पाउनुपर्ने?
कस्तो हुन्छ भने अहिले र पहिलामा धेरै फरक छ। अहिले सोसल मिडियाहरू पनि धेरै, त्यतिखेर सिर्फ पत्रिकामा आउँथ्यो होइन।
हजुर। हजुर।
अब रेस्पेक्ट भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले पनि तपाईँलाई मैले रेस्पेक्ट गरेँ भने त तपाईँले मलाई गर्ने हो होइन। ओ हामी कलाकार हो, हामीलाई चाहिँ रेस्पेक्टै गर्नुपर्छ भन्ने होइन।
हजुर।
कस्तो हुन्छ भने एकअर्कालाई इज्जत गर्नु त्यो राम्रो कुरा हो। हामीभन्दा अब हामीले त मैले त गरिरहेको छु, आफूभन्दा सिनियरलाई म एकदमै इज्जत गर्छु होइन।
हजुर। हजुर।
अब मलाई पनि मेरो बहिनीहरूले भेट्दाखेरि एकदमै इज्जत गर्छन् होइन, त्यो छ।
हजुर।
अब कतिजनाले त अब कतिजनासँग त्यति लिङ्क हुँदैन, थाहा हुन्न, त्यो रेस्पेक्ट चाहिँ हो एकदमै कम छ।
हजुर।
किनभने पुरानो कलाकारहरूलाई त्यो पुरानो एउटा पत्रिकामा आउँदा पनि आमामामा के के भएको जस्तो हुन्थ्यो होइन।
हजुर। हजुर।
त्यो जमानामा अब के अब गफ गरेको जस्तो हुन्छ, इतिहास पल्टाएर हेऱ्यो भने त्यो जमानामा हप्तामा 4-5वटा न्युज बेगर त डेलीको नआने त मेरो कुरै थिएन त्यतिखेर।
हजुर, एकदम।
अहिले भएको भए होइन सायद म पनि कहाँबाट कहाँ पुग्थेँ होला होइन।
हो। हजुर।
तर त्यो न्युजैमा मात्र आउनु पनि ठुलो कुरा होइन।
हजुर। हजुर।
अब त्यतिखेर मेरो लक थियो होला, के थियो होला होइन।
हो।
आज पनि म त्यो पत्रिकाहरू पल्टाएर हेर्छु, त्यो आफ्नो हरेक फ्रन्ट पेजमा, हरेक पत्रिकामा, हरेक कभरमा त्यो एउटा मेरो टाइम थियो होइन।
एकदम एकदम एकदम। हजुर। एकदम एकदम।
अहिले युट्युबहरू आयो, हरेक आउनु थाल्यो, तर अब यो अहिले कस्तो भन्छ, अहिले राम्रो चाहिँ कस्तो भयो भने एकदमै छिट्टो पपुलारिटी पाइहाल्छ होइन, त्यति मेहनत गर्नु पर्दैन।
हजुर। हो हो।
एउटा कुरामा अगाडि आयो भने चाहिँ छिट्टै ऊ भइहाल्ने कि फेमस भइहाल्ने।
हो। हजुर।
त्यतिखेर चाहिँ धेरै मेहनत गरेर हामी एक ठाउँमा पुगिसकेपछि बिस्तारो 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 हुँदै जाने हो।
हजुर। हजुर।
तर त्यतिखेर पनि म त्यही लबली हो, त्यतिखेर पनि मेरो हरेक न्युजमा न्युज आउँथ्यो होइन।
हजुर।
त्यो र अहिलेमा त आकाश जमिनकै फरक छ।
हजुर।
तर सोसल मिडियामा चाहिँ एकदमै अहिले राम्रो छ होइन, किनभने खुसी लाग्छ, हाम्रो पनि देश डेभलप भइरहेछ।
हजुर। हजुर।
त्यो भएर पनि हो। रेस्पेक्टको चाहिँ कसरी म बुझ्छु भने मैले कसैलाई इज्जत गरेँ भने न मलाई गर्ने हो होइन।
हजुर।
त्यही भएर अब त्यही कुरा एकदमै 100% हो।
रेस्पेक्ट दुवैतिरबाट हुनुपर्छ भन्ने तपाईँको। हजुर। अब अन्त्यमा होइन, तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने, तपाईँलाई लबली सङ्गम राई भनेर चिन्नुहुने, यति लामो समयसम्म तपाईँलाई माया दिइरहनु भएको छ, धेरै दर्शकहरूले कमब्याक भइदियोस् भन्ने चाहना राख्नु भएको छ होइन, ती सबै तपाईँको फ्यानहरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैजना हाम्रो दर्पण मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई चाहिँ म नमस्ते भन्न चाहन्छु। अनि आजसम्म मलाई माया गरिदिइरहनु भएको छ लबली भनेर। अब म फेरि छिटै नै आउँदैछु, अब चाहिँ 100% नै आउँदैछु, खेल्दैछु, किनभने अब मेरो 10-15 दिनपछि मेरो सुटिङ छ। अहिले नाम चाहिँ भन्दिनँ, पछि आएपछि हजुरहरूले सबै थाहा पाइहाल्नुहुन्छ होइन। सो thank you, अहिलेसम्म माया गरिदिनु भयो, सधैँभरि माया गरिदिनुहोस्। हाम्रो नेपाली कलाकारितालाई सबैले यसरी नै जसरी आजसम्म रेस्पेक्ट गरिरहनु भएको छ त्यसरी नै गरिदिनुहोस्। सो thank you भन्न चाहन्छु।
धेरै समयपछि तपाईँसँग आज भेटघाट भयो होइन, तपाईँको धेरै कुराहरू खुल्यो, किनभने धेरै दर्शकहरूलाई कौतूहलता थियो होइन, के गरिरहेछ त अहिले लभलीले, कहाँ छ, के गरिरहेछ, किनभने लामो समय ग्यापको कारणले गर्दा धेरै मिस पनि गर्नुभएको छ, हामीलाई कतिले कमेन्ट पनि गर्नुभएको छ होइन, उहाँलाई उहाँको अवस्था के छ उहाँलाई ल्याउनु पऱ्यो भनेर होइन। आज यसरी जमघट हुन पायो, धेरै दर्शकहरू अवश्य पनि आजको इन्टरभ्यू हेरेर खुसी हुनुहुन्छ र तपाईँहरूले कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु म। सुझाव प्रतिक्रिया दिनुहोस्, उहाँलाई पनि सजिलो हुन्छ होइन, किन अब फेरि उहाँ कमब्याक गर्दै हुनुहुन्छ, तपाईँको सुझावहरूले उहाँलाई अवश्य पनि अगाडि बढ्न त अझै बढी मद्दत गर्छ होइन। र व्यस्त हुनुहुन्थ्यो त्यही पनि यहाँसम्म आइदिनु भयो होइन, दर्पण मिडियालाई आफ्नो टाइम दिनुभयो होइन। दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हजुरलाई पनि एकदमै होइन, मैले पनि अब यत्रो 1 इयर पछि सायद मैले यो इन्टरभ्यू दिएको होला, एकदमै खुसी लाग्यो दर्पण मिडिया हेरेर। सम्पूर्णले सबैजनाले चाहिँ सब्सक्राइब एन्ड लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, केही कमी कमजोरी छ त्यो पनि भनिदिनु होला। अब त्यो एउटा पार्ट थियो बचपना, टिनेज, अब अलिकति बुझ्ने भएको छु। सो अब मैले स्टार्ट गर्न लागेको छु, सबैले मलाई माया गरिदिनु होला। र तपाईँहरू यो दर्पण मिडिया होल टिमलाई चाहिँ thank you भन्न चाहन्छु। फेरि एगेन्स्ट बोलाउनु होला।
Thank you so much.
Thank you.